अहिले म यातायात कार्यालय आएको छु र गाडी पास गर्नुपर्ने स्कुटी, जसमा हामीलाई स्कुटी पास गर्दाखेरि कहाँको गाडी हो त्यो ठाउँको सोध्छन्। अनि अर्को हाम्रो यहाँ आएर खुला टिकट ल्याउनु पर्ने हुन्छ रहेछ र नागरिकता भयो, नागरिकता कपी लगायतका चिजहरू चाहिन्छ रहेछ। अनि अब यहाँ कति पैसा लाग्छ भने त्यो थाहा छैन, अब अहिले म त्यहाँ गएर इन्फर्मेसन गएर बुझिहाल्छु। र अहिले जस्ट पास गरिरहेको छौँ हामीले होइन, यो पास गर्न लागि रेडी गरेको। यसमा चाहिँ अब त्यो गाडीवालाको नम्बर चाहिन्छ, गाडीवालाको मान्छेको धनी नाम प्लस नम्बर, फोन नम्बर चाहिन्छ, किनकि पछि चाहिँ त्यसलाई चाहिँ केही नहोस् भन्नु लागि चाहिँ उहाँहरूले अहिले गरिराख्नु भएको छ। हामी देख्न सक्छौँ अहिले। तपाईँलाई म अहिले अगाडि देखाउँदिनँ, त्यही भएर मेरो फेस देखाइरहेको छु। त्यो पेपरहरू हाम्रो गर्नुपर्ने रहेछ होइन, लिखित पुरा गरेर उहाँहरूले भरिदिनुहुन्छ अनि त्यसपछि हामी भित्र जान्छौँ। उहाँहरूले भनेअनुसार चाहिँ कुनै पनि गाडीले 5 वर्षदेखि उता कटाएपछि भनेको त्यसमा चाहिँ दुईवटा फोटो अथवा दुईवटा मान्छे जस्तो लाग्नुपर्छ अरे, मतलब एउटा मान्छेलाई दुईवटाबाट फेरि त्यसलाई पुनः स्टार्ट गर्नुपर्छ अरे र फेरि त्यसलाई पुनर्दर्ता गरेर चाहिँ गाडी चलाउन पाइन्छ भनेर कुरा गरिन्छ। त्यसको लागि चाहिँ फाइन पनि लाग्छ होला, पैसा पनि लाग्ने कुरा नै भयो। अहिले हामीले फर्म भरेर, स्कुटीको फर्म भरेर अब भित्र जानेछौँ हामी। अब त्यसमा लागत कति छ होइन, त्यो लागत अनुसार यहाँ हामीलाई सहयोगकर्ताले काम गर्नेछन् र काम गर्दैछन्। हामीले यहाँ चाहिँ हेर्नुपर्ने जब पास हुँदाखेरि अब गाडीको इन्जिन नम्बर र चेसिस नम्बर रहेछ र हामीले चेसिस नम्बर र इन्जिन चाहिँ सकेर अब हामी यातायात कार्यालयमा हाम्रो गाडी पासको लागि जाँदैछौँ। यहाँ तपाईँ देख्नुहुन्छ हाम्रो यो यातायात कार्यालय हो, सुनसरी इटहरी, र यो चाहिँ हाम्रो यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्रको लागि यहाँ चाहिँ छ। अनि यहाँ चाहिँ अघि मैले भनिगएँ, यो हाम्रो यातायात कार्यालय व्यवस्था कार्यालय सुनसरीको यो पास गर्ने ठाउँ। हामी चाहिँ पास गर्नु लागि यातायात कार्यालय माथि टपमा जाँदैछौँ। अनि इन्जिनियरले पास गरेपछि हामी अर्को क्षेत्रमा जान्छौँ, त्यहाँ पनि अब पास गर्ने गरेपछि हाम्रो काम सकिन्छ। अब हामी तल झर्दैछौँ। त्यसपछि सकेर हामीले मोटरसाइकल शाखा नवीकरण सवारीमा जानुपर्ने हुन्छ भित्र। ल फाइनली यातायात कार्यालयमा मेरो आफ्नो मान्छेले स्कुटी पास गरेको छ। अघि तपाईँलाई मैले भनिगएँ, तपाईँको हाम्रो पास गर्दाखेरि लाग्ने दस्तुरहरू धेरै नहुन्छ, अलिअलि छ। र अहिले हाम्रो 4:30 भएको हुनाले अब यहाँ बन्द हुँदैछ, बन्द भइसक्यो। भन्दै तपाईँहरूलाई यस्तो कुनै कुराहरू सोध्नु मन लाग्यो भने तपाईँहरू मेसेज गर्न सक्नुहुन्छ भन्दै आजलाई यति नै। नमस्कार, सेवा र जय नेपाल।